बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा विभिन्न श्रृङ्खलाहरूमा निरन्तर रूपमा चर्चा परिचर्चा गर्दै आएका छौँ। अहिले गीताको दोस्रो अध्याय, जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई एउटा आत्मसंयमको अर्थात् इन्द्रियहरूलाई कसरी वशीभूत गर्ने र सुख र शान्तिको अनुभूति मानिसले कसरी गर्न सक्दछ, त्यसको निमित्त कसरी अभ्यास गर्नुपर्दछ भन्ने जुन उपदेश दिनुभएको छ, त्यस सन्दर्भमा मानिसको प्रज्ञा, बुद्धि कसरी त्यो बुद्धि विचलित बन्छ, त्यो प्रज्ञा कसरी नाश हुन्छ। यो संसारमा जति मानवले जन्म लिन्छन् ती सबै मानिसका निमित्त भगवानले समान बुद्धि दिएर पठाउनुहुन्छ। सबैभित्र समान त्यो चेतना हुन्छ। जस्तो कि परमात्माको दृष्टि समदृष्टि हुन्छ सबैप्रति। त्यसमा मानिसले आफ्नो अज्ञानताको कारणले गर्दाखेरि मानिसले भेद देख्छ, त्यसमा विभिन्न फरकपन देख्छ, धेरै थोरै देख्दछ। यी सबै भनेको अज्ञानताको कारण हो, अर्थात् त्यसको वास्तविकतालाई बोध गर्न नसक्नुले हो। अब त्यो विवेक र त्यो बुद्धि र चेतना त सबैले समान लिएर आएको छ, तर समाजमा हामीले व्यवहारमा हेर्दाखेरि त त्यस्तो देखिँदैन। यथार्थतः बुद्धि समान हुन्छ, तर देख्दाखेरि हामीले व्यवहारमा हेर्दाखेरि कसैलाई धेरै बुद्धिमान देख्छौँ, कसैलाई बुद्धिहीन देख्छौँ। उसका कर्मबाट, उसका व्यवहारबाट हामीले बुद्धिमान र बुद्धिहीन भनेर परिभाषित गर्छौँ। त्यो भनेको जस्तो कि सूर्यनारायणले कसैलाई पनि सानो ठुलो, धनी गरिब इत्यादि कसैलाई पनि भेदभाव नगरिकन आफ्नो ताप प्रकाश सूर्यनारायणले दिनुहुन्छ। अब त्यो प्रकाशलाई कसले कति उपयोग गर्छ, आफ्नो आवश्यकतामा कसरी प्रयोग गर्छ, त्यो भनेको पात्रको भरमा हुन्छ, पात्र अनुसार त्यसको प्रयोग हुन्छ। त्यस्तै यहाँ पनि प्रत्येक व्यक्तिको अन्तर्हृदयमा, प्रत्येक व्यक्तिभित्र क्षमता, त्यो शक्ति समान छ र आफ्नो कर्मद्वारा र आफ्ना व्यवहारहरूद्वारा उसले आफूभित्र भएको त्यो ज्ञानलाई, ज्ञान पनि बाहिरबाट ल्याउने चिज होइन, यो जगतमा जति व्याप्त सम्पूर्ण ज्ञान हामीभित्रै छ र हामीले शास्त्रको अध्ययन गर्ने, विभिन्न गुरुहरूबाट हामीले प्रवचन श्रवण गर्ने, विभिन्न तरिकाबाट हामीले सिक्ने, यो प्रक्रिया त के को निमित्त हो त भने हामीभित्र भएको ज्ञानलाई कसरी उजागर गर्ने। शास्त्रले त्यही कुरा उपदेश गर्छन्, ज्ञान तिमीभित्रै छ, चेतना तिमीभित्रै छ, तर तिमीले आफूभित्र भएको त्यो चेतन तत्त्वलाई, आफूभित्र भएको त्यो चेतनालाई तिमीले बोध गर, आफूभित्र भएको त्यो प्रज्ञालाई तिमीले प्रस्फुटित गर र त्यसलाई कसरी प्रस्फुटित गर्ने त्यो मार्ग शास्त्रले निर्देशित गरेका छन्। त्यसैको निमित्त हामीले शास्त्रको बारेमा चर्चा परिचर्चा गर्नुपर्छ, शास्त्रको बारेमा चिन्तन मनन गर्नुपर्दछ कि हामीभित्र भएको ज्ञानलाई, हामीभित्र भएको त्यो आध्यात्मिक ऊर्जालाई कसरी उजागर गर्ने, कसरी त्यसलाई प्रस्फुटित गर्ने र हाम्रो व्यवहारसँग त्यसलाई कसरी जोड्ने, त्यसको निमित्त शास्त्रहरू, त्यसकारण शास्त्रहरू पनि साध्य होइनन्। शास्त्र श्रवण गर्नु मात्रै हाम्रो लक्ष्य होइन। हाम्रो साध्य भनेको, हाम्रो लक्ष्य भनेको शास्त्र श्रवण गरेर आफ्नो जीवनलाई सपार्नु हो, आफ्नो जीवनलाई सहज मार्गमा लैजानु हो र जुन मार्गको माध्यमबाट जीवनको वास्तविक लक्ष्य भेट्नु हो, जीवनको गन्तव्य प्राप्त गर्नु हो। त्यसकारण त्यो आफूभित्र भएको प्रज्ञालाई उजागर गर्न के गर्नु पर्दछ? यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, इन्द्रियाणाम हि चरताम यन्मनोनुविधीयते। पूर्व सन्दर्भ अनुसार पनि यहाँ इन्द्रियका बारेमा धेरै चर्चा भएको छ। हामीलाई कुनै पनि कार्यमा प्रवृत्त र निवृत्त गराउने माध्यम भनेका तिनै इन्द्रिय हुन्। त्यसकारण जसको बुद्धिले इन्द्रियलाई चलाउँछ, बुद्धि अनुसार इन्द्रियलाई प्रयोग गर्छ भने ती इन्द्रिय हाम्रा निमित्त असाध्यै उपकारक बन्छन्, असाध्यै हितकारक बन्छन्। जस्तो कि एउटा हतियारलाई हामीले राम्रो काममा पनि प्रयोग गर्न सक्छौँ, आवश्यक काममा पनि प्रयोग गर्न सक्छौँ, कुनै गलत कार्यमा पनि त्यो हतियार प्रयोग हुन सक्छ। इन्द्रियहरू भनेका हतियार जस्तै हुन्, साधन हुन् तिनीहरू। अब त्यो एउटा हतियारलाई हामीले कसैको हत्या गर्ने, कसैलाई दुःख दिने, त्यस्तो कार्यमा त्यो हतियार प्रयोग भयो भने त्यसको परिणाम राम्रो प्राप्त भएन। तर त्यही हतियार हामीले सही ठाउँमा कुनै शुभ कार्यमा त्यही हतियारलाई लगेर हामीले प्रयोग गर्नुपर्छ। त्यसको प्रयोग नगर्ने होइन, हतियारको काम नै, साधनको काम नै प्रयोग गर्नु, प्रयोग हुनु हो। तर प्रयोग कस्तो ठाउँमा गर्ने त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब हतियारलाई जथाभावी प्रयोग गरियो भने त्यसको परिणाम राम्रो हुँदैन। तर त्यही हतियारलाई हामीले आफ्नो बुद्धि विवेकद्वारा, बुद्धिरूपी लगामद्वारा त्यो हतियारलाई हामीले प्रयोग गर्यौँ, सही ठाउँमा त्यसले काट्नुपर्ने चिज हामीले काट्यौँ, त्यही हतियारले काटेर एउटा काठलाई त्यही हतियारद्वारा नै कति राम्रो त्यो काठबाट विभिन्न टेबलहरू, कुर्सीहरू, कति उपयोगी साधनहरू त्यसबाट निर्माण गर्न सकिन्छ। त्यस्ता चिजहरू त्यही हतियारको माध्यमबाट हामीलाई प्राप्त हुन्छ। तर त्यसको निमित्त त्यहाँ हतियार मात्रै प्रयोग भएको छैन, त्यसको साथमा मान्छेको बुद्धि प्रयोग भएको छ। बुद्धिद्वारा यदि हतियारको प्रयोग भयो भने हाम्रो निमित्त त्यो उपकारक बन्छ। त्यही हतियार यदि बुद्धिहीन तरिकाले प्रयोग भयो, जथाभावी प्रयोग भयो भने त्यो हतियारले सबैभन्दा ठुलो नोक्सानी गर्छ। त्यसकारण यहाँ पनि भगवानले भन्नुहुन्छ, इन्द्रियाणाम हि चरताम यन्मनोनुविधीयते। इन्द्रियहरूलाई, इन्द्रिय र मनलाई जसले बुद्धिद्वारा प्रयोग गर्छ त्यो व्यक्तिका निमित्त ती इन्द्रियहरू उपकारक हुन्छन्। तर जसले इन्द्रियलाई बुद्धिद्वारा चलाउने होइन, इन्द्रियलाई स्वच्छन्द रूपमा प्रयोग गर्दछ, त्यसो गर्यो भने ती इन्द्रियले नै व्यक्तिको नाश गर्छन्, उसको बुद्धिको नाश हुन्छ। जथाभावी काट्यो भने त्यही काठ पनि दाउरा बन्छन्, टुक्रा, काम नलाग्ने टुक्रा बन्छन्। तर त्यही काठलाई यदि मिलाएर काट्यो भने त्यसबाट राम्रो कुर्सी बन्छ, राम्रो टेबल बन्छ, पलङ बन्छ। त्यहाँ त्यसमाथि जब बुद्धिको प्रयोग भयो त्यसले उपकारक बन्ने भयो। जति बेला त्यहाँ बुद्धिको प्रयोग भएन, जथाभावी प्रयोग भयो भने उल्टै त्यो काठको नोक्सान भयो। त्यस्तै गरी यदि बुद्धिद्वारा इन्द्रियको प्रयोग गर्न सकियो, इन्द्रिय र मनलाई हामीले बुद्धिद्वारा चलाउन सकियो भने हाम्रो निमित्त असाध्यै हितकारक हुन्छन्। तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्बसि। यहाँ असाध्यै राम्रो दृष्टान्त दिनुहुन्छ भगवानले। अम्बसी नावम वायु इव, जसरी पानीमा हिँडिराखेको त्यो डुङ्गालाई, पानीमा रहेको त्यो डुङ्गालाई हावाले त्यसलाई पल्टाउन सक्छ, हावाले त्यसलाई विचलित बनाउन सक्दछ, उस्तै परे त्यसलाई डुबाइदिन सक्दछ। त्यस्तै गरी तदस्य हरति प्रज्ञाम, जसले इन्द्रिय र मनलाई वशीभूत गर्न सक्दैन, त्यस्तो वशीभूत गर्न सकेको छैन, त्यस्तो व्यक्तिलाई, त्यस्तो व्यक्तिमा भएको त्यो प्रज्ञालाई तदस्य हरति प्रज्ञाम, त्यस्तो व्यक्तिको बुद्धि पनि के हुन्छ? हरति, बुद्धि पनि नाश हुन्छ। त्यो प्रज्ञा पनि, त्यो विशिष्ट ज्ञान पनि, त्यो विशिष्ट ज्ञान भनेको इन्द्रिय र मनलाई वशीभूत गर्ने र तत्तत् काममा तिनलाई प्रवृत्त गराउने त्यो ज्ञान, त्यो ज्ञान जुन ज्ञानले हाम्रा इन्द्रियहरूलाई सत्कर्ममा, सही मार्गमा मात्र प्रवृत्त बनाउँछन्, त्यस्ता मार्गमा लाग्न मात्रै प्रेरित गर्दछन् भने तिनलाई बुद्धिद्वारा परिचालित गर्नु पर्यो। बुद्धिरूपी लगामद्वारा तिनलाई प्रयोग गर्नु पर्यो, त्यसको अभ्यास गर्नुपर्दछ। र त्यो अभ्यास भयो भने हामीभित्र भएको बुद्धि, मैले अगाडि भने जस्तै प्रत्येक व्यक्तिमा बुद्धि समान छ, ज्ञान प्रत्येक व्यक्तिभित्र रहेको छ। अब त्यो ज्ञानलाई हाम्रा इन्द्रिय र मनलाई सही प्रयोग गरेर जब वशीभूत गर्न सक्छौँ, त्यो प्रज्ञा उजागर हुन्छ। यदि इन्द्रिय र मनलाई वशीभूत गर्न सकेनौँ भने त्यो प्रज्ञा नाश हुन्छ। त्यसैले यहाँ भगवानले भन्नुभयो तदस्य हरति प्रज्ञाम, जसले जो इन्द्रिय र मनको निर्देशनमा हिँड्छ, बुद्धिद्वारा इन्द्रिय र मनलाई चलाउने होइन कि इन्द्रिय र मनद्वारा मनले के के खोज्छ, इन्द्रियले के के चाहेका हुन्छन्, त्यही अनुसारको चिज खोज्दै हिँड्छ भने त्यो व्यक्तिको त्यसभित्र भएको त्यो प्रज्ञा पनि, त्यो ज्ञान पनि नाश हुँदै जान्छ। जसरी जलमा भएको डुङ्गालाई वायुले हलचल गराइदिन्छ, विचलित गराइदिन्छ, त्यस्तै गरी व्यक्तिभित्र भएको त्यो प्रज्ञालाई, त्यो ज्ञानलाई पनि नाश गराइदिन्छ। त्यसकारण मानिसले त्यो आफूभित्र भएको ज्ञानको रक्षाको निमित्त, त्यो प्रज्ञाको उजागरको निमित्त पनि इन्द्रिय र मनलाई वशीभूत गर्न सक्नुपर्दछ, त्यसको निमित्त अभ्यास गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। तपाईको आज अन्तर्गत रहेर हामीले दैनिक पञ्चाङ्ग र राशिफल प्रस्तुत गर्ने गरेका छौँ र आज पनि राशिफल र पञ्चाङ्गको साथमा म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 17 गते शनिबार, तदनुसार 2022 जनवरी 1 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष चतुर्दशी तिथि, ज्येष्ठा नक्षत्र, गण्ड योग, भद्राकरण, आनन्दादि योगमा मुसल योग परेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला।
आज राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोसाक दिवस पनि परेको छ। त्यसैगरी आजदेखि अङ्ग्रेजी नयाँ वर्षको सुरुवात पनि भएको छ। काठमाडौँमा सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:18 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही विरुद्धमा रहेको छ। आफूले गरेका कार्यहरूले अपेक्षित रूपमा सफलता प्राप्त नगर्दा मनमा अत्यन्तै नकारात्मक अवस्था अथवा खिन्नताको अवस्था सिर्जना हुने देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको अत्यन्तै नकारात्मक अर्थ लाग्ने, आफूले नगरेका गल्तीहरूको पनि सजायको भागीदार बन्नुपर्ने र अपजस बेहोर्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी आर्थिक क्षेत्रमा पनि आजको दिनमा सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ र स्वास्थ्यमा पनि केही प्रतिकूलताको अवस्था देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा उन्नति हुने योग रहेको छ। विशेष गरी साझेदारीबाट गरिएका कामहरूबाट पनि आजको दिनमा विशेष खालको सफलता र विशेष खालको लाभ प्राप्त हुन सक्ने देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनको कार्यले पनि अत्यन्तै श्रेष्ठ फल प्राप्त गर्नेछन्। त्यसैगरी स्वास्थ्यमा पनि आजको दिनमा सुधार भएर जानेछ। स्वास्थ्य अवस्था अत्यन्तै अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा सहकर्मीहरूबाट अत्यन्तै अपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्ने हुँदा मनमा पनि अत्यन्तै सकारात्मक भावनाको उदय हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूबाट केही हैरानी अथवा अप्ठ्यारो असहज स्थितिको सामना गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरी विवाद मुद्दा मामिलाहरूमा पनि आजको दिनमा पर्नुपर्ने देखिन्छ र आर्थिक क्षेत्रहरूमा पनि आजको दिनमा गरिएको लगानीले उचित प्रतिफल प्राप्त गर्न नसक्ने हुँदा आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ने अवस्था रहेको छ। तथापि आजको दिनमा सन्तानका क्रियाकलापहरूले मनमा सन्तोष उत्पन्न गराउनेछन् र अध्ययन अध्यापनमा पनि आजको दिनमा विशेष रुचि बढ्ने देखिन्छ र त्यसबाट परिणाम पनि सकारात्मक रूपमा अपेक्षित रूपमा प्राप्त हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा केही अशुभ शुभ दुवै खालका समाचारहरू प्राप्त गर्ने सम्भावना रहेको देखिन्छ। विशेष गरी आर्थिक स्थिति आजको दिनमा मजबुत हुने भए पनि स्वास्थ्यको स्थितिमा भने आजको दिनमा केही प्रतिकूलताहरू देखा पर्नेछन्। विशेष गरी मौसमी स्वास्थ्य समस्याहरू देखा पर्नेछन् र यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको क्रममा केही कष्ट अथवा झन्झटहरूको सामना गर्नुपर्ने र प्रतिकूलताको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको छ। त्यसकारण सकेसम्म आजको दिनमा यात्रा नगर्दा बेस हुने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा परिवारका सदस्यहरूको स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिनेछ। त्यसैगरी आजको दिनमा जीवनसाथीसँग कुरा नमिल्ने अथवा मनमुटाव हुने, विश्वासको सङ्कट हुने अवस्था रहेको छ। तथापि प्रेमको क्षेत्रमा प्रेम प्रेमिकाको सम्बन्धमा भने आजको दिनमा थप सुमधुरता आउनेछ। यदि नयाँ प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने त्यसले आज सफलता प्राप्त गर्ने सम्भावना बढिरहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको प्रभाव पनि अत्यन्तै सकारात्मक रूपमा बढेर जाने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ र गरेका कामहरूले पनि अपेक्षित रूपमा नतिजा प्राप्त गर्नेछन् र कामबाट आफूले गरेका कर्महरूबाट उचित मूल्याङ्कन हुनेछ, उचित जस प्राप्त गर्न सकिनेछ र मनमा पनि अत्यन्तै आनन्दको भाव उदय हुनेछ। त्यसैगरी आर्थिक अवस्था पनि आजको दिनमा सशक्त बन्नेछ। तथापि आजको दिनमा बढी जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा वैदेशिक यात्रामा रहेकाहरूले नयाँ व्यक्तिसँगको सम्बन्धका कारणले गर्दाखेरि आफ्नो पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रहेको देखिन्छ। विशेष गरी कुनै नयाँ योजना बनाउनु भएको छ अथवा पहिला बनाएको योजना आजको दिनमा कार्यान्वयन गर्नुभयो भने त्यसले पक्कै पनि सकारात्मक परिणाम प्राप्त गर्ने देखिन्छ।
त्यसैगरी आजको दिनमा भाग्यको बलको अत्यन्तै सकारात्मक प्रभाव देखिन्छ। धर्म, कर्म तथा सेवामूलक कार्यहरूबाट समाजमा मान, प्रतिष्ठा, इज्जत, सम्मानको प्राप्ति गर्न सक्ने सम्भावना पनि रहेको छ भने आर्थिक अवस्था पनि आजको दिनमा अत्यन्तै मजबुत भएर जानेछ। तथापि आजको दिनमा सन्तानका क्रियाकलापले भने केही मनमा खिन्नता उत्पन्न गराउनेछ। तथापि जीवनसाथीसँगको सम्बन्ध भने आजको दिनमा थप सुमधुर भएर जाने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी मनमा अत्यन्तै सकारात्मक भावनाहरू उदय हुनेछन् र आत्मबल र आत्मविश्वासमा पनि वृद्धि हुनेछ। तोकिएको समयमा कार्यहरू पुरा हुनाले मनमा अत्यन्तै उत्साह उत्पन्न हुने देखिन्छ भने व्यापार व्यवसायमा गरिएको लगानीले पनि आजको दिनमा उचित प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि उनीहरूलाई जितेर आफू अगाडि आउन सकिने खालको अवस्था रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा अनुपलब्धिमूलक क्षेत्रमा धनको खर्च हुने देखिन्छ। विवाद झैझगडाहरूमा सामेल हुन सक्ने सम्भावना पनि रहेको छ। अत्यन्तै बोल्दाखेरि अत्यन्तै विचारपूर्वक अगाडि बढ्नुहोला, विचार गरेर मात्रै बोल्नुहोला। त्यसै गरी आजको दिनमा पारिवारिक समस्याहरूका कारणले गर्दाखेरि मनमा तनाव, झन्झटको स्थिति पनि सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि केही प्रतिकूलताहरू हुन सक्छन्। तथापि अध्ययन अध्यापनको क्षेत्रमा भने आजको दिनमा केही बढी नै सफलता मिल्ने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको क्षेत्र अत्यन्तै सशक्त भएर जाने देखिन्छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जनका माध्यमहरू, आय आर्जनका स्रोतहरू फेला पर्ने हुनाले आर्थिक स्थिति अत्यन्तै मजबुत बनेको देखिन्छ। त्यसैगरी आजको दिनमा गरिएको खर्च पनि दीर्घकालीन रूपमा उपलब्धिमूलक हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा अरूहरूको काममा समय लगानी गर्दा पनि त्यसबाट आफूलाई नै फाइदा मिल्ने देखिन्छ र कामले पनि उचित मूल्याङ्कन पाउनेछ। समाजमा पनि आफ्नो प्रभाव बढेर जाने देखिन्छ। आफ्नो राजनीतिक तथा सामाजिक कार्यहरूबाट पनि आफ्नो साख कायम राख्न सकिने अवस्था रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट विशेष किसिमको सहयोग अथवा लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। विशेष गरी जागिरीहरूका लागि पदोन्नति हुने सम्भावना पनि रहेको छ। आफूभन्दा माथिल्लो कर्मचारीको मन जितेर उसको प्रभावमा काम आफ्ना कार्यहरूलाई चाहिँ सिद्ध गर्न सकिने सम्भावना पनि रहेको छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले काम गर्ने जोस, जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ र गरिएका कामले पनि अपेक्षित रूपमा परिणाम दिँदा मनमा अत्यन्तै उल्लासमय अवस्था रहने देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा केही जटिलताहरू उत्पन्न हुन सक्छन्। पुराना रोगहरू आजको दिनमा बल्झिएर जान सक्ने सम्भावना पनि रहेको छ। त्यसैगरी आजको दिनमा शत्रुहरूबाट केही दुःख अथवा शत्रुहरूबाट केही अवरोधहरू, कार्यहरूमा अवरोध हुन सक्ने सम्भावना पनि रहेको हुनाले आजको दिनमा अत्यन्तै शत्रुहरूबाट चलाखी साथ अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि केही दरारहरू आउन सक्छन्, अविश्वासको अवस्था सिर्जना हुन सक्छ। तथापि आजको दिनमा अध्ययनशील अथवा बौद्धिक क्षेत्रहरूमा त्यस्ता कार्यहरूबाट भने सफलता मिल्न सक्ने देखिन्छ र निर्णय क्षमतामा पनि आजको दिनमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। यो सँगै आजको राशिफल तथा पञ्चाङ्गको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रीक्षलसन्मुखाय मन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री वृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा।
आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। आज हजुरहरूका सामने धेरै श्रृङ्खलाहरूमा यो वास्तुको र ज्योतिषका प्रसङ्गहरू यथामथि वर्णन गर्दै आएको छु। जुन यो बिहान प्रात समयमा यहाँहरूले देख्न र सुन्नु पाउनु भएको छ। आजको विषयमा हामीले चर्चा गर्ने जमर्कामा चाहिँ नि एउटा के प्रसङ्ग छ भन्दाखेरि ज्योतिष शास्त्र कहिलेकाहीँ किन धुट्टा बन्न सक्दछ? त्यस्तो हुन्छ? कहिल्यै हुँदैन। तर समयको पाबन्दी फेला नपार्दा ज्योतिष शास्त्र धुट्टा साबित हुन सक्दछ। किन होला? यो चर्चा परिचर्चा गर्न गइरहेको छु। जसरी 2045 साल भदौको 16 गते 10:15 सुर्खेतमा एउटा बालकको जन्म भयो। त्यो बालकको मातापिता काठमाडौँमा आएर यदि मानिलिउँ हाम्रै ज्योतिष अफिस कोटेश्वरमा लोचन ज्योतिष तथा वास्तु सेवा अष्टाङ्ग आयुर्वेद जुन हाम्रो चौकीभन्दा माथि जुन भवनमा त्यहाँ एउटा व्यक्ति आयो, चिना हेर्नु भएर आयो लोचन ज्योतिषमा। अब चिना हेर्दै जाने क्रममा त्यहाँ प्लेस चाहिँ नि काठमाडौँको थियो, त्यसलाई चेन्ज गर्न पर्ने, सुर्खेतको राख्न पर्ने। अब त्यहाँ चाहिँ नि देशान्तर रेडान्तर त्यो मिलेन, नाम फरक गयो। उसको नाम आउन पर्ने चन्द्रमणि, नाम आयो चुडामणि। चुच्चे चोला कहाँ रेवती नक्षत्रको बच्चा मीन राशिमा जन्मन पर्ने, कहाँ यहाँ सुर्खेतको बालकको चाहिँ नि समयको पाबन्दीले गर्दा चुडामणि आयो। अब उहाँ गुरुले वर्णन गर्नुभएको थियो सम्पूर्ण राशि स्वामीको वर्णन मीन राशिको। अब यता आयो मेष राशिको। अब मेष राशिको कुरा वर्णन गर्दै जाँदाखेरि मीन राशिमा त के पनि मिलेन। ओहो, काठमाडौँमा आएर झन् यस्ता यस्ता ठुल्ठुला 20औं 25औं वर्षदेखि अफिस खोलेर बसेका गुरुहरू, टिभीमा बोल्ने गुरुहरू भनेर लोचन ज्योति तथा वास्तु सेवामा हेराइयो। तर के त भन्दाखेरि कुरा मिलेन। अब कुरो किन मिलेन हेरिसक्नुभयो, हेरिसकिसकेपछि अब गुरु त खुसी हुनुभयो नि, दुई दुना चारै हुन्छ, मैले भनेको कुरा प्रष्ट हो। खोइ गुरु अलिकति मेल खान आएन गुरु, उहाँको गुरु र हजुरले भनेको कुरा अलि भिन्न भिन्न भयो प्रभु। अब गुरु विचार गर्नुहुन्छ, होइन बाबुको मेष राशि होइन हजुर, चुडामणि होइन, होइन प्रभु, चन्द्रकान्त भन्ने नाउँ हो, रेवती नक्षत्र। अब पात्रोमा जानुहुन्छ, फेरि पात्रोमा गएर त्यहाँ मिलाउनुहुन्छ, हेर्नुहुन्छ, ट्रेडिसनलमा जानुहुन्छ। ओहो, बाबु जन्मिया कहाँ हजुर? बाबु जन्मिया सुर्खेतमा जन्मिया। बाबुको त यहाँ काठमाडौँको प्लेस भएछ नि। अब ट्याक्कै प्लेस मिलाउने बित्तिकै बच्चाको नाम पनि मिल्यो, नक्षत्र पनि मिल्यो, योग पनि मिल्यो, कर्ण पनि मिल्यो, लग्न पनि मिल्यो, ग्रह गोचर पनि मिल्यो, चिनै मिल्यो, सबै मिल्यो। अब गुरु फेरि पुनः फलित गर्न लाग्नु। अब फलित गर्दा सबै कुरा मिल्यो। अब यो सन्दर्भमा यो ज्योतिष शास्त्रको विषय वर्णन गर्दाखेरि एउटा हजुरहरूलाई म एउटा अब कथा भनौँ कि दृष्टान्त भनौँ कि घटित घटना, बितेका कालमा घटेका घटनालाई अहिले भन्दाखेरि इतिहास भनिन्छ। बितेका कालमा घटेका घटनालाई तत्काल वर्णन गर्दाखेरि इतिहास भनिन्छ। त्यस्तै प्रकारको एकजना पिताको ज्योतिष हुनुहुन्थ्यो। 5वटी कन्याको जन्म भयो, सन्तान भएन, कन्या सन्तान होइन। यसो रहेछ, कन्या दान गरेर दिइसकेपछि कन्या चाहिँ गोत्रै सरेर जाने, कुमार भए अरूको लिएर आएर घरमा बस्ने, छोरी छोडेर जाने, छोरो चाहिँ नि मोरो घरमा सम्पत्ति खाएर बस्ने रहेछ। अब छोरी 5वटी सबै बिहे गरेर गएपछि त हामी बुढाबुढी हुन्छौँ, बुढी मरी भने म मात्रै, म मरे बुढी मात्रै, एउटा छोरो भए कस्तो हुन्थ्यो भनेर छैटौँ सन्तान चाहिँ गर्भ दान भएछ। अब ऊ बेलामा घडी कमै हुने, घडी भए पनि हेर्ने मान्छे कमै हुने। अब ज्योतिषसँग घडी पनि यस्तो घडी हो र पानी घडी थियो। त्यो पानी घडी एउटा तामाको लुडेमा अनि चाहिँ जलधारीको जस्तो त्यो मानु त्यहाँ चाहिँ नि राखेर पानी भर्दै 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 डुबेपछि एक घडी भयो, दुई घडी भयो, यसरी चाहिँ नि समय निकालिन्थ्यो। अब उहाँले भन्नुभयो म घडी थापेर बस्छु, मेरो श्रीमतीलाई व्यथा लागे जस्तो छ, जब बच्चा हुन्छ अनि यो चाहिँ चरेसको थाल चाहिँ एउटा लौराले बजाइदिनु, म ठ्याक्क चिना निकाल्न थाल्छु। छैटौँ सन्तान छोरो जन्मियो, सब प्रसन्न भए, नालसाल बेडाए होरे, सारा बच्चालाई नुहाई धुवाई पखाले सारा गरे, घिउ चिनी सब चटाए होरे, गुरु बस्नुभएको छ बुइकेलमा हेर्न नहुने। एक घन्टापछि अनि त्यहाँबाट त ओहो गुरुले थाल ठटाउनु भनेको थियो, थाल ठटाउनु बिर्सेछ, समस्या हो। हत्ता नपाइँदा एउटीले थाल ठटाइन्, डङ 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 पारेर थाल ठटाइन्। गुरुले टक्क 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 टिप्नुभयो, ज्योतिषले चाहिँ आफ्नो छोराको सर टिप्नुभयो, कुण्डली बनाउनु भयो। एक घन्टापछि छोरो त महामूर्ख खल धुन्नकारी हुने भएछ। राम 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 राम, यस्तो छोरो जन्मियो मेरो कोखमा, मेरो चाहिँ नि अब बदनाम हुने भयो, म त घरै छोडेर जान्छु भनेर न्वारनसम्म कटाइदिनु भयो। त्यहाँपछि उहाँ चाहिँ नि जङ्गलमा गएर भिक्षा याचन गरेर खान लाग्नुभयो। छोरो आजभन्दा भोलिभन्दा पढ्दै गए, विद्वान भए, ज्योतिष भए। एक दिन ज्योतिष समारोह भएछ। त्यो समारोहमा सम्पूर्ण ज्योतिषहरू भाग लिन आउनुभएछ। राजाले आकाशबाट एउटा प्यारासुटदेखि एउटा ठुलो बेलुम चाहिँ नि तल खसाल्ने। अब त्यो बेलुम कहाँनिर ठ्याक्क पर्छ त्यहाँ चिनो लाउन सक्ने ज्योतिषलाई पुरस्कार बक्साउने राजाले। सबै आए। अब पैसा भन्छ महादेवका तीन नेत्र, ऊ बेलाको पनि 1000 रुपियाँको बाजी रहेछ, अहिलेको करोड खर्ब जति पैसा। अब त्यो ज्योतिषका बाउ पनि गएका, त्यो मूर्ख हुन्छ भन्ने छोरो पनि विद्वान भएछ, एक घन्टा पहिलाको चिना भएर ऊ पनि गएको। सबैजनाले ल यो बेलुम चाहिँ नि त्यहाँबाट खसालेको बेलुम चाहिँ ट्याक्क यहाँ खस्छ, सबैले चिनो लाउनु भयो। अब त्यो जुन छोरा थिए ती छोराले चाहिँ त्यो बेलुम त्यहाँबाट खसेपछि त्यो बेलुम चाहिँ नि ऊ त्यहाँनिर खस्छ, त्यहाँ उनले गोलो बनाए। सब छक परे, सब बसेका छन् जनताहरू, वैज्ञानिकहरू सारा हेर्न बसेका छन्, ठुलो कार्यक्रम जमघट छ।
अब बेलुन आयो, बेलुन आउँदा आउँदा बेलुन सबैले ज्योतिषले सिधा आउँछ भन्नाले त्यसरी त बाङ्गो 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 आउँदा आउँदै ट्याक्क अलिक टाढा गएर ठ्याक्क खस्यो। त्यो जुन बाबुले लाएको थियो, त्यो विद्वान बाबुको छोरोले जुन लाएको थियो त्यहीँ गएर बेलुन ट्याक्क खस्यो। अब ती पण्डित ज्योतिष त्यस्ता धुरन्धरले भने, बाबु तिमी कसको छोरा हो, तिमीले कहाँ पढेको? हामीले हिसाब गर्दा त्यो बेलुन सिधा आउनु पर्ने थियो, यहाँ खर्नु पर्ने थियो, तिम्रो कुन शास्त्र पढ्यौ, कुन गुरुले पढाउनु भयो, त्यो सड्के गएर खस्छ। अनि उनले भने, पिताश्री मेरो पिता मैले देखाएको छैन, नाम चाहिँ फलानु हो, 5वटै छोरी जन्मेर छैटौँ छोरो जन्मिँदा छोरो चाहिँ मूर्ख हुन्छ भनेर घरै छोडेर मलाई चाहिँ नि छोडेर हिँड्नु भएको रहेछ, फलानु मेरो बाउ हो। त्यही बाउका किताब र यसो वरिपरि यसो पढेर मैले जानेको। बाउ छोरा अङ्कमाल गरे, अश्रु आँखाभरि अश्रुधारा बस्नु, बाबु तिम्रो बाउ त मै नै हो। तर यो कुरा कसरी पत्ता लाग्यो बाबु तिमीले? पिताश्री जुन चिज खस्न पर्ने यही नै हो हजुरले गर्नुभएको, तर के त भन्दाखेरि त्यो हावाको गतिले गर्दा अलिकति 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 टाढा गएर त्यहीँ खस्छ भन्ने त्यो मैले अनुमान गरेको। त्यसकारणले ज्योतिषले पनि सबै कोरेर मात्रै हुँदैन, रेखा हेरेर मात्रै हुँदैन, अनुमान पनि लाउनुपर्छ। हेर्न आउने विद्यार्थी छ कि, बालक छ कि, युवा छ कि, तरुण अवस्थाको छ कि, वृद्ध छ कि, रोगी छ कि, त्यो अनुसारको चिना, हस्तरेखा अनि फेस हेरेर, उसको हाउभाउ हेरेर अनि मात्रै चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि फलित गर्यो भने अनि त्यो कुरा मिल्दछ। यदि त्यसरी फलित गर्न सकेन भनेदेखि त्यो ज्योतिष फेल खान्छ। र त्यसै कारणले आज उपरान्त कसैलाई थाहा भएन भने भएन, भयो भनेदेखि जसका सन्तान जन्मेका छन् तिनका डेट अफ बर्थ यानि जन्ममिति अहिले त हस्पिटलमा दिइन्छ सम्पूर्ण, तिनलाई राखेर चिना बनाएर, चिना बनाइसकेपछि त्यसलाई चाहिँ त्यो चिना अनुसारको चाहिँ कभर खोलमा राखेर कुन राशिको छ त्यो कलर राखेर जनाई सुपारी दुबो फुल भेटी राखेर चिना जगाएर यति राख्नुपर्छ। चिना एकैपल्ट ठाउँमा राख्नु नै हुँदैन, च्यातिएको चिना पनि राख्नु हुँदैन। कति विषय छन्, कति विषय छन्, समुद्र छ, यो सागर छ। त्यस कारणले फेरि फेरि पनि अरू श्रृङ्खलामा यसको सविस्तार वर्णन गरौँला। आजको समयले नेटो काटेको छ। हजुरहरूको सामने बसिरहन बोलिरहन मन हुँदा हुँदै पनि म यहाँबाट ओझेल पर्दैछु। हस्त नमस्कार।
शुभ बिहानी।